माटो बिना नै पानीबाट खेती गर्ने पद्धति हो हाईड्रोपोनिक्स सिस्टम। नेपालमा हाईड्रोपोनिक्स सिस्टमबाट खेती गर्न सम्भव छैन भन्नेहरूका लागि धरानका सोताङ अर्ग्यानिक एग्रिकल्चर सेन्टरका सञ्चालक कृष्ण राईले गलत साबित गरिदिएका छन्। राईले नेपालमा पहिलो पटक हाईड्रोपोनिक्स पद्धतिबाट खेती गरेर थोरै क्षेत्रमा पनि मनग्गे आम्दानी गरिरहेका छन्।
हाइड्रोपोनिक्समा चाहिँ एकदमै हेभी उत्पादन, जस्तै तपाईँको चाहिँ माटोमा भन्दा चाहिँ 3 गुणा बढी चाहिँ यहाँ उत्पादन हुन्छ, त्यति फास्ट हुन्छ होइन। यो चाहिँ तपाईँको चाहिँ जस्तै यो साग भनेको अब यसमा 16-17 दिनको साग हो यो है, 16-17 दिनको साग हो। अब यो चाहिँ हार्भेस्ट गर्ने टाइम भएपछि चाहिँ तपाईँको चाहिँ 8-10 दिन 8-10 दिनमै नै हार्भेस्ट गर्ने टाइम चाहिँ आइरहेको छ कि। त्यो भएको हिसाबले चाहिँ यसले चाहिँ तपाईँको चाहिँ माटोमा हामीले खेती गर्दाखेरि एकपटक हार्भेस्ट गरेको छौँ भने चाहिँ हाइड्रोपोनिक्समा 3 चोटि हार्भेस्ट गरिसकेका हुन्छौँ।
युट्युबको माध्यमबाट हाईड्रोपोनिक्स सिस्टमबाट उनले खेती सुरु गरेका हुन्। नेपालको परिवेशमा निकै कठिन हुने भए पनि स्थानीय स्रोत साधनलाई प्रयोग गरेर उनले हाईड्रोपोनिक्स सिस्टमबाट खेती गरिरहेका छन्। राज्यले यो खेती प्रविधिलाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रम ल्याउन सके पानी कम हुने क्षेत्रमा पनि प्रभावकारी रूपमा खेती गर्न सकिने उनको भनाइ छ।
यो अभ्यासमा पनि अब नेपाल जानुपर्छ, किन भन्दाखेरि यो प्रविधिमा हामी अगाडि बढ्न सकेनौँ भने हामी तपाईँको चाहिँ कृषिमा हामी हाम्रो देशलाई चाहिँ विकास गर्न सकिँदैन। त्यही भएर चाहिँ यो चाहिँ अहिले चाहिँ हाम्रो आफ्नो हिसाबले चाहिँ यो चाहिँ मैले सेटअप गरेको छु। अब यसरी नै अब आफूले सुरुवात गरिसकेपछि चाहिँ अनि त्यसपछि अरूले देख्ने रहेछन्। अब यो हाइड्रो कतिले भन्छन् नेपालमा हाइड्रोपोनिक एकदमै सम्भव छैन भन्ने कुराहरू गर्छन्। अब एउटा तपाईँको चाहिँ अरू देशहरूमा चाहिँ सम्भव छ भने नेपालमा किन सम्भव छैन म चाहिँ भन्छु होइन। त्यो भएको हुनाले नेपालमा पनि एकदम सम्भव छ, तर यो विषयमा चाहिँ अब हामी एक त कृषकहरू यो लेभलमा पुगिसकेका छैनौँ, अर्को चाहिँ तपाईँको चाहिँ हाम्रो राज्यले जुन यो खेती प्रविधिलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ त्यसका चाहिँ विकासका लागि चाहिँ विभिन्न योजना कार्यक्रमहरू ल्याउनु पर्ने, त्यो ल्याउनु सकिरहेको अवस्था छैन।
सामान्य तरिकाले गर्न खोज्दा त उनले माटोमा गरिने खेतीभन्दा उच्च उत्पादन बढाउन सकेका छन्। भोलिका दिनमा यसलाई प्रयोग गर्दै लग्यौँ भने कृषिमा फड्को मार्न सक्छ। यसलाई प्रोत्साहन गर्न राज्यको नीति र कार्यक्रम आउन जरुरी छ। एबिसी रिपोर्टर भैरव आङ्ला, धरान, सुनसरी।